दिवसको उपलक्ष्यमा हामीले निरङ्कुशता, स्वेच्छाचारिता एवं एकतन्त्रीय शासन व्यवस्थाको अन्त्य गरी र त्यसका लागि प्राण त्याग्नुभएका सम्पूर्ण शहीदहरूलाई पुनः एकपटक स्मरण गर्दै र उहाँहरूले देख्नुभएको सपना र त्यो सपना पुरा गर्नका लागि, वास्तविक रूपमा शहीदहरूको सपना पुरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्वहरू उभिन पर्ने अवस्था आएको छ र त्यसका लागि सम्पूर्ण नेतृत्वदायी भूमिका निभाइरहनु भएको नेतृत्वकर्ताहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि शहीद सप्ताह मनाउँदै आइरहेको छ। हामीले यसै सन्दर्भमा माघ 10 गते शहीद शुक्रराज शास्त्रीले शहादत प्राप्त गर्नुभएको स्थान टेकु, त्यसैगरी माघ 23 गते शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गर्नुभएको स्थान सिफल र माघ 15 गते शहीद दशरथ चन्द र शहीद गङ्गालाल श्रेष्ठले शहादत प्राप्त गर्नुभएको स्थान सोहा भगवतीमा श्रद्धाञ्जली सभाको आयोजना गरेका थियौँ। यस वर्ष पनि त्यसलाई निरन्तरता दिएका छौँ। र यसै गरी काठमाडौँ महानगरपालिकाले शहीदहरू र उहाँहरूलाई स्मरण गर्दै उहाँहरूको विशेष गरी उहाँहरूलाई हामीले सदैव स्मरण गर्नुपर्छ भनेर 4 शहीदहरूको पूर्ण कदको शालिग पनि निर्माण गरेका छौँ। त्यति मात्र नभएर महानगरपालिकाले शहीद धर्मभक्त माथेमा उहाँकै जन्मस्थान ओमबालमा भने पार्क उहाँकै नामबाट पनि हामीले सञ्चालन गरिरहेका छौँ, पार्क निर्माण गरेका छौँ। र त्यसको साथसाथै मानव सेवा आश्रमको बिल्डिङ हामीले भवन बनाउँदैछौँ, जसको नाम पनि शहीद धर्मभक्त माथेमाकै नामबाट रहेको छ। शहीद गङ्गालाललाई स्मरण गर्दै हामीले गङ्गालाल हृदय केन्द्र अक्सिजन प्लान्ट स्थापना गरेका छौँ। यसबाट शहीदका नामबाट सञ्चालित भएका सेवा प्रदायक ठाउँहरूबाट नागरिकले सहज रूपमा सेवा पाउन सकुन् भन्ने कुरामा हामी प्रतिबद्ध पनि छौँ। र आज हामीले शहीद दिवस मनाइरहँदाखेरि सम्झिनै पर्ने र स्मरण गर्नुपर्ने र सँगसँगै हामीले यस कुरालाई मनन गर्न पनि आवश्यक छ। आज हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, जुन व्यवस्थामा छौँ र जसरी हामीले स्वतन्त्रताको एक्सर्साइज गरिरहेका छौँ, नागरिक अधिकार समावेशिता र त्यसै गरी समावेशीकरणको प्रयोग गरिरहेका छौँ, यो सबै शहीदहरूको बलिदान, त्याग र सँगसँगै आफूभन्दा माथि आफ्नो राष्ट्र, आफूभन्दा माथि आफ्नो नागरिक भनेर जसरी आफ्नो ज्यानको आहुति दिनुभयो त्यसको परिणाम हो। यस उपलब्धि हरेक युवाहरूका लागि त्याग र समर्पणको पाठ बन्न सकुन् भन्ने पनि कामना गर्दछु। र यसै गरी शहीदहरूलाई आज हामीले स्मरण गरिरहँदाखेरि, यस विशेष दिनमा स्मरण गरिरहँदाखेरि उहाँहरूबाट हामी सबैले ऊर्जा प्राप्त गर्न सकौँ र हामीले जुन जुन ठाउँमा जुन जुन अवस्थामा छौँ हामीले त्यस ऊर्जा लिएर यस व्यवस्था र त्यसै गरी शासन सञ्चालनमा दैनिक रूपमा सकारात्मक प्रभाव हाम्रो कामबाट देख्न सकोस्। र यसका निम्ति म आफ्नो पदीय जिम्मेवारीमा रहिरहँदाखेरि आफ्नो इमान्दारिता र सँगसँगै जनता र सँगसँगै राष्ट्रका लागि, आफ्नो सहरको लागि, आफ्नो काठमाडौँको लागि सदैव काम गर्ने प्रेरणा प्राप्त गरिरहेको छु भन्ने पनि यहाँलाई व्यक्त गर्न चाहन्छु। पुनः एकपटक आज यस स्मृति सभामा उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। सम्पूर्ण शहीदहरूलाई स्मरण गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको जीवनबाट हामीले सदैव ऊर्जा, हामीले सदैव राष्ट्रका लागि काम गर्ने शक्ति प्राप्त होस्। धन्यवाद।